यस विश्लेषणात्मक प्रस्तुतिमा स्वागत छ। आज हामी नेपालका म्युचुअल फन्डहरूको प्रदर्शन र जोखिमको भित्री डाटा केलाउँदैछौँ। सही वित्तीय विकल्प कसरी फेला पार्ने त? आउनुहोस्, सिधै तथ्याङ्कभित्र लुकेको वास्तविकतातर्फ लागौं। सही सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान अर्थात् एसआइपी छनौट गर्ने कुरा सुन्दा सुरुमा निकै गाह्रो र अन्यलपूर्ण लाग्न सक्छ। कुन फन्डले राम्रो प्रतिफल देला वा कुनमा जोखिम कम होला भन्ने प्रश्नले सधैँ सताउँछ नि, होइन र? तर अचम्मको कुरा के छ भने जब हामी उपलब्ध डाटालाई तार्किक र व्यवस्थित रूपमा हेर्छौं, यो प्रश्नको उत्तर दिन धेरै सहज हुँदै जान्छ। अब आजको मुख्य कार्यसूची सरसर्ती हेरौं। एसआइपीको वर्तमान अवस्था, उच्च जोखिम र प्रतिफल, स्थिर आय र सुरक्षा, सन्तुलित लगानी, केही विशेष अवस्थाहरू र अन्त्यमा समग्र निष्कर्ष तथा सिफारिस। सुरु गरौं पहिलो खण्डबाट, नेपालमा एसआइपीको अवस्था र बजारको परिदृश्य। विशिष्ट फन्डहरूको कुरा गर्नु अघि यी दुईवटा प्राविधिक शब्दहरू बुझ्न एकदमै जरुरी छ। पहिलो हो सीएजीआर अर्थात् कम्पाउन्ड एनुअल ग्रोथ रेट, जसले लगानीको औसत वार्षिक वृद्धि दर कति छ भनेर देखाउँछ। अनि अर्कोतर्फ छ बेटा, जसले समग्र बजारको तुलनामा हाम्रो फन्ड कतिको अस्थिर वा तलमाथि गरिरहेको छ भन्ने कुरालाई जनाउँछ। सरल भाषामा भन्नुपर्दा यी दुई सूचकले फन्डको सम्भावित नाफा र त्यसमा लुकेको जोखिमको ऐना देखाउँछन्। आजको यस विश्लेषणमा जम्मा 13वटा विभिन्न म्युचुअल फन्डहरूको डाटा समावेश गरिएको छ। अब यी 13वटै फन्डहरूलाई जथाभावी रूपमा हेर्नुभन्दा तिनको जोखिम र प्रतिफलको प्रोफाइल अनुसार छुट्टा छुट्टै समूह बनाएर हेर्दा कुरा एकदमै प्रष्ट हुन्छ। अब अघि बढौं दोस्रो खण्डतर्फ, उच्च जोखिम उच्च प्रतिफल। यो विशेष गरी आक्रामक लगानीकर्ताहरूका लागि हो।
यहाँको तथ्याङ्कमा एउटा निकै रोचक विरोधाभास देखिन्छ। एकातिर केएसएलवाई फन्डको बलियो 13.05% सीएजीआर छ, तर ठ्याक्कै अर्कोतर्फ हेर्ने हो भने पीएसआईएस फन्डको वृद्धि त असाधारणै छ, 48.33%। यस्तो जादुई प्रतिफल पछाडिको रहस्य आखिर के होला त? त्यो हो 2.86को अत्यन्त उच्च शार्प रेसियो, जसले असाधारण जोखिम र बजारको उतार चढावलाई जनाउँछ। विशाल प्रतिफलको पछि लाग्ने हो भने बजारको ठूलो जोखिम सामना गर्न तयार हुनैपर्छ।
उच्च वृद्धिकै सन्दर्भमा कुरा गर्दा यो तथ्याङ्क पत्याउनै गाह्रो पर्ला। एनआइबिएलएस फन्डले आफ्नो स्थापनाकालदेखि नै 98.54%को उत्कृष्ट प्रतिफल दिएको डाटाले देखाउँछ। यसको अर्थ यो फन्डले समयको साथमा लगानीलाई झण्डै दोब्बर नै बनाएको छ। मध्यमदेखि उच्च उतारचढाव मज्जाले सहन सक्नेहरूका लागि यो दीर्घकालीन इक्विटी उन्मुख लगानीको एउटा निकै प्रभावकारी विकल्प हुन सक्छ। अब गियर परिवर्तन गरौं र लागौं तेस्रो खण्डतर्फ, स्थिर आय र सुरक्षा। यो खण्ड भनेको पूर्णतया संरक्षणात्मक लगानीको बारेमा हो। बजारको आँधीबेहेरीबाट बच्न चाहनेहरूका लागि एनएडिबी फन्ड एउटा बलियो ढाल साबित हुन सक्छ। मुख्य रूपमा डेप्ट उन्मुख यस फन्डको बेटा जम्मा 0.21 छ, जुन एकदमै न्यून हो। यसले जोखिमलाई परै राखेर पनि 7.80%को ठोस प्रतिफल दिइरहेको छ। अनि अर्कोतर्फ एनएमबीएसएफ जस्ता फन्डहरू पनि छन्, जसले एकदमै सरल र जोखिममुक्त बचतको बाटो देखाउँछन्। कम जोखिममा सुरक्षित प्रतिफल सुनिश्चित गर्नु नै यिनीहरूको मुख्य उद्देश्य हो। सुरक्षित वर्गमै कुरा गर्दा एसएफएफ मिश्रित फन्डलाई एउटा बलियो लङ्गर जस्तै मान्न सकिन्छ। यसको अत्यन्त कम 0.41 बिटाले लगानीलाई बजारको जस्तोसुकै ठूलो छालमा पनि स्थिर राख्ने काम गर्छ। जोखिम लिन पटक्कै नचाहने तर स्थिरता खोज्ने लगानीकर्ताहरूको लागि 4.05%को सुरक्षित प्रतिफल सुनिश्चित गर्दै यो फन्ड एउटा निकै भरपर्दो विकल्प बनेको छ।
अब पालो चौथो खण्डको, सन्तुलित र विविध लगानी। यसमा हामी मध्यम प्रतिफल र जोखिमको बीचको बाटो हेर्नेछौँ।
हेर्नुस्, सबैलाई चरम जोखिम लिनु हुँदैन र सबैलाई चरम सुरक्षा मात्र पनि चाहिँदैन। एसएलके, एनएसएफएफ र एनआई 31 जस्ता फन्डहरूले 5देखि 7%को एकदमै सन्तुलित वृद्धि दिन्छन्। त्यस्तै सीएसबीवाईले जोखिमलाई मध्यम राख्दै 11.18%को आकर्षक प्रतिफल दिएर यो मिडल ग्राउन्डमा उत्कृष्ट प्रदर्शन गरेको छ। पोर्टफोलियोमा सन्तुलन र विविधीकरण चाहनेहरूका लागि यो तथ्याङ्क साँच्चै नै सान्दर्भिक छ। अब पाँचौं खण्डमा अलिकति गम्भीर कुरा गरौं, विशेष अवस्था र चेतावनीहरू। कहिलेकाहीँ डेटामा केही अस्वाभाविक विचलनहरू पनि देखिन्छन्। लगानीको संसारमा कहिलेकाहीँ पत्यारी नलाग्ने तथ्याङ्क अगाडि आउँछन्, जस्तै 273.39% सुन्दै अचम्म लाग्ने यो संख्याले ELIS फन्डको CAGR लाई जनाउँछ। तर होसियार, यो एउटा अस्वाभाविक र असाधारण रूपमा उच्च तथ्याङ्क हो, जुन सम्भवतः धेरै छोटो अवधिको सीमित डाटाबाट निस्केको हो। यस्तो तथ्याङ्कले क्षणिक रूपमा उच्च प्रतिफल त देखाउँछ, तर सँगसँगै यसले भविष्यका लागि ठूलो अनिश्चितताको पनि स्पष्ट संकेत गर्छ। डाटामा सधैँ सुनौलो अवसर मात्र लुकेको हुँदैन। अघि भर्खरै हेरेको ELIS को अस्वाभाविक वृद्धिले उच्च अनिश्चितताको संकेत गर्छ भने अर्कोतर्फ नाइकी एलएसले हाल -20.17%को नकारात्मक वृद्धि र नकारात्मक शार्प रेसियोको साथ ठूलो चेतावनी दिइरहेको छ। यस्ता तथ्याङ्क देखेपछि चरम सावधानी अपनाउनु र तत्काल केही दूरी कायम राख्नु नै सबैभन्दा बुद्धिमानी कदम हुन्छ। अन्त्यमा छैठौं खण्ड, समग्र निष्कर्ष र सिफारिस। अब कसरी सही फन्डको छनौट गर्ने त? यी सबै कुराहरूलाई समग्रमा हेर्दा छनौट गरिएको बाटो अनुसार नतिजा कति फरक हुन्छ भन्ने कुरा यो चार्टले प्रष्ट पार्छ। आक्रामक लगानीले PSIS मार्फत उच्च प्रतिफल त दिन्छ, तर स्थिरता चाहनेले NADDF को सुरक्षित बाटो नै रोज्नुपर्छ। जोखिम र प्रतिफल भनेका एउटै सिक्काका दुई पाटा हुन् भन्ने कुरा विभिन्न जोखिम वर्गहरूमा उत्कृष्ट प्रदर्शन गर्ने यी फन्डहरूको तथ्याङ्कले आफै प्रमाणित गर्दछ। बजारमा सफलता सुनिश्चित गर्नका लागि केही आधारभूत नियमहरू पालना गर्नै पर्छ। पहिलो कुरा, कम्तीमा 5 वर्षको लगानी अवधि तय गर्ने। दोस्रो, फन्डको नवीनतम नेट एसेट भ्याल्यु वा NAV सधैँ जाँच्ने बानी बसाल्ने। तेस्रो, फन्ड म्यानेजरको ट्र्याक रेकर्ड अध्ययन गर्ने। र चौथो, बजारको वर्तमान अवस्थाबारे अलिकति भए पनि गृहकार्य गर्ने। लामो अवधिमा एसआइपीले दिने प्रतिफल यी नियमहरू पालना गर्दा निकै फलदायी हुने डाटाले देखाउँछ। अन्ततः आजको यो विश्लेषणबाट बुझ्नुपर्ने सबैभन्दा ठूलो कुरा के हो भने उत्कृष्ट फन्ड छनौट गर्नु भनेको आँखा चिम्लिएर प्रतिफलको पछि दौडिनु मात्र पक्कै होइन। यो त उच्च नाफा कमाउने चाहना र बजारको पहिरो सहन सक्ने आफ्नो मनोवैज्ञानिक क्षमता बीचको सन्तुलन हो। त्यसैले आफैलाई सोध्नुपर्ने अन्तिम प्रश्न यो हो के छानिएको फन्ड र व्यक्तिगत जोखिम वहन गर्ने क्षमताबीच साँचो मेल छ त? सफल लगानीको यात्रा यही एउटा गम्भीर प्रश्नको उत्तरबाट सुरु हुन्छ।